आजको कार्यक्रम त अब यहाँहरू सबैले देख्नुभयो, यो सहयात्रा भन्ने किताब एउटा निस्किएको छ। यो चाहिँ नि महिला सुरक्षा दबाब समूहसँग सम्पर्कमा भएका भनौँ न सहभागीहरू सबैको चाहिँ नि त्यसमा उहरू आफ्नो आफ्नो आइडियाहरू कसरी कसरी कन्ट्रिब्युसन गर्ने भयो, कसले कति गर्यो, यो सबै कुरा लेखाएको छ। यसरी एज ए होल चाहिँ नि महिला मुभमेन्टको लागि चाहिँ नि यसले धेरै कुराहरू चाहिँ नि मार्गदर्शन गर्छ जस्तो मलाई लाग्छ।
यो किताब सहयात्रा पुस्तक आज लोकार्पण भएको छ होइन, यो पुस्तकमा हजुरको पनि लेख छ?
मेरो पनि छ, हामी सबैको छ। म चाहिँ त सुरुको संस्थापक पनि हो, वान अफ the, र मैले धेरै वर्ष 30 वर्षसम्म महिला सुरक्षालाई एउटा साना दिदी अध्यक्ष, म महासचिव भएर 20औँ वर्ष, त्यसपछि म उपाध्यक्ष भएँ 5 वर्ष, त्यसपछि अध्यक्ष भएँ 6 वर्ष, र भर्खरै मैले 3-4 वर्ष अगाडि म चाहिँ नै बहिनीहरूलाई ल अब तपाईँहरू गर्नुहोस्, म कति गर्ने भनेर छोडेको हो। तर पनि म अहिले पनि प्रमुख सल्लाहकार छु। मैले हरेक कुरामा उहाँ मेरो सल्लाह लिनुहुन्छ छु।
यो पुस्तक किन महत्त्वपूर्ण छ, मतलब किन पढ्नुपर्छ पाठकहरूले?
होइन, किन पढ्नुपर्छ भने सबैको आफ्नो आफ्नो विचार हुन्छ नि। महिला मुभमेन्टलाई अगाडि बढाउन कस कसले कतिको योगदान गर्यो, कसरी हामी अगाडि बढ्यौँ होइन, समाजको स्थिति कस्तो थियो, त्यो सबै कुरा चाहिँ नि त्यसमा झल्किन्छ। करिब करिब 50-60 जनाले लेख्नु भएको छ भन्दाखेरि 50-60 जनाको त विभिन्न एङ्गलले लेखेको छ नि त। त्यसैले यसबाट चाहिँ नि यो एज ए होल महिला मुभमेन्टको, नेपालमा महिला मुभमेन्टको विषयमा चाहिँ जानकारी हुन्छ।
हजुर, धन्यवाद।
योभन्दा अगाडि म अध्यक्ष भएको बेलामा आजभन्दा 4-5 वर्ष अगाडि एउटा किताब निस्किएको छ, ऐतिहासिक किताब। त्यो चाहिँ मेरो सङ्कल्प थियो पहिलेदेखि। नेपाली महिलाहरूले धेरै काम गरेका छन् तर त्यो लाइटमा आएको छैन। भनेपछि एक शताब्दी नेपाली महिलाहरूको योगदान किताबको शीर्षक भनेर निक्लिएको छ। हरेक क्षेत्रका महिलाहरूले त्यहाँ लेख्नु भएको छ, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, पर्यटन क्षेत्र, आर्मीको, मतलब हरेक क्षेत्रका महिला। त्यस कारण त्यो किताब पनि महिला सुरक्षा दबाब समूहको हो। त्यसले पनि धेरै मद्दत गर्छ महिला मुभमेन्टको विषयमा।